लुम्बिनी प्रदेशमा प्रदेश निजामती सेवा दिवस 2082 भदौ 22 गते मनाइँदैछ। दिवसको पूर्व सन्ध्यामा शुक्रबार राप्ती उपत्यका देउखुरीमा संघीयता कार्यान्वयनमा प्रदेश निजामती सेवाका अवसर र चुनौती विषयक अन्तर्क्रिया सम्पन्न भएको छ। कार्यक्रममा प्रदेश सरकारका प्रमुख सचिव बाबुराम अधिकारीको अध्यक्षता रहेको थियो। अन्तर्क्रियामा बोल्दै प्रमुख सचिव अधिकारीले जनशक्ति व्यवस्थापनलाई प्राथमिकतामा राखिएको जानकारी दिनुभयो। उहाँले आधारभूत विषयमा समानता कायम गर्दै विविधता व्यवस्थापन गर्ने संघीय शासन व्यवस्थाको दृढता रहेको उल्लेख गर्नुभयो। यस्तै मुख्यमन्त्री कार्यालयका सचिव मोतीराम सापकोटाले प्रशासनिक संघीयता अझै बामे सर्दै गरेको चर्चा गर्नुभयो। उहाँले तिनै तहका कर्मचारीबीच ज्ञान आदान प्रदान हुने अवसर सृजना गर्नुपर्नेमा जोड दिनुभयो। नेपाल निजामती कर्मचारी संगठन लुम्बिनीका महासचिव भीमलाल खनालले निजामती सेवा ऐन सबैलाई समावेश गर्ने खालको हुनुपर्ने बताउनुभयो। नेपाली निजामती कर्मचारी युनियन लुम्बिनीका अध्यक्ष वामदेव शर्माले सार्वजनिक सेवालाई प्रभावकारी बनाउन कर्मचारीहरू निरन्तर सक्रिय रहेको बताउनुभयो। त्यसैगरी नेपाल राष्ट्रिय कर्मचारी संगठन लुम्बिनीका अध्यक्ष भोजबहादुर रावलले संघीयताको वास्तविक अनुभूति दिलाउने गरी निजामती सेवा ऐन आउनुपर्नेमा जोड दिनुभयो। कार्यक्रमको सहजीकरण मुख्यमन्त्री कार्यालयका कानून सचिव लीलाधर सुवेदीले गर्नुभएको थियो। प्रदेश निजामती सेवा दिवसको पूर्व सन्ध्यामा सम्पन्न छलफल मार्फत संघीयता कार्यान्वयनका क्रममा देखिएका चुनौती, अवसर र सम्भावनाबारे सरकारवाला पक्षले आआफ्ना धारणा राखेका थिए। सहभागीहरूले संघीयता उत्कृष्ट शासन व्यवस्था भए पनि प्रशासनिक र वित्तीय अभ्यासलाई अझ सबल र व्यवस्थित बनाउनु पर्नेमा जोड दिएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो।